छोप्दैन अनि बत्ती बालेर खाटमुनि राख्दैन, बत्ती बालेर कुनै पनि कुनामा हाल्दैन, तर माथि नै सामदानमा राख्छ ताकि सबैलाई उज्यालो होस् भनेर, सबैले त्यसको प्रकाश पाउन् भनेर। तर त्यो बत्ती चाहिँ के हो त? त्यो बत्ती चाहिँ कहाँबाट कनेक्टेड भएर गएको छ त? त्यो बत्ती चाहिँ के कुराहरूबाट चाहिँ बलिरहेको छ त? आज यो कुरा चाहिँ तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा चाहिँ धेरै रहस्यको कुराहरू छ। र त्यो जुन एउटा कनेक्सन हुन्छ, जब कि यो एउटा लाइट यहाँ बलिरहेछ, यो लाइटमा कुनै न कुनै काहीँ न काहीँबाट कुनै पनि सानो एउटा तारहरू आएर जडान भएको हुनाले गर्दाखेरि, अनि त्यो सानो तारमा इलेक्ट्रिक सर्किट भएको हुनाले गर्दाखेरि, दौडेर आएको हुनाले गर्दाखेरि आज यो बत्ती बलिरहेछ भने आज तपाईँ अनि मेरो बिचमा जो परमप्रभु परमेश्वरको विश्वास अनि परमप्रभु परमेश्वरको अनुग्रह कृपा हामीले बुझेका छौँ र अनि त्यो कुराहरूमा हामी उहाँसँग किप टचमा छौँ, उहाँसँग हामी सङ्गति गर्छौँ, उहाँसँग हामी सधैँ सधैँ हामी रहन्छौँ भने चाहिँ त्यो एउटा सर्किटबाट फ्लो भएर आएको जुन हामीमा छ, अनि हामी चाहिँ त्यो एउटा सामदानमा राखेको बत्ती झैँ हुन्छौँ। ताकि अन्धकार समाजहरू छ, यो समाज साँच्चै नै सारा पृथ्वी नै अन्धकारले ढाकेको छ। जब त्यो अन्धकारले ढाकेको ठाउँमा तपाईँ अनि म पुग्छौँ भने चाहिँ त्यो अन्धकार ठाउँमा पनि त्यहाँनिर ज्योति आउँछ। हालेलुया।
आमेन।
अनि जब त्यहाँ ज्योति आउँछ भने ओ बल्ल त्यहाँ देख्छ, ए फल्ना त्यहाँ रहेछ है, मेरो दाजु त्यहाँ हुनुहुँदो रहेछ, फल्ना भाइ त्यहाँ रहेछ, फल्ना काका त्यहाँ हुनुहुँदो रहेछ। अन्धकारमा लुक्दै लुक्दैन, छर्लङ्गै देखिन्छ, ए फल्ना यसरी पो बसिराख्नु भएको रहेछ, उसको यस्तो अवस्था रहेछ, त्यहाँ यस्तो गम्भीर परिस्थिति भएको रहेछ भन्ने कुराहरू हामीले छर्लङ्गै देख्छौँ। त्यस कारणले गर्दाखेरि त्यो प्रकाश चाहिँ तपाईँ अनि मैले छर्नुपर्छ। त्यसमा फेरि यति मजाले भनेको कुरा चाहिँ 34मा चाहिँ के छ त भन्दाखेरि, तिम्रा शरीरको बत्ती तिम्रो आँखा हो, तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुन्छ। जब हामी कुनै पनि कुरालाई हेर्दछौँ र कुनै पनि कुरालाई हामी आफूले हेरिसके पछाडि बल्ल देख्ने हो। जब देख्छौँ र हाम्रो हेर्ने दृष्टिमा र हेर्ने दृष्टिकोणमा त्यसले फरक पार्छ। जब हामी त्यसलाई के अरे हाम्रो आँखाले सही तरिकाले देखेको छ भने बल्ल हाम्रो शरीरलाई त्यसले उज्यालो दिँदाखेरि बल्ल हाम्रो हृदयहरूमा शान्तिले, बल्ल हाम्रो हृदयमा त्यो कुराले प्रभाव पारेको हुनाले गर्दाखेरि बल्ल हाम्रो शरीरलाई नै, सम्पूर्ण शरीरलाई नै उज्यालो दिएको कारणले गर्दाखेरि हाम्रो शरीर स्वस्थ, हाम्रो शरीर चाहिँ एकदम प्रभुमा प्रज्वलित, हाम्रो प्रभुमा साँच्चै नै सबै कुराहरू छर्लङ्गै हुँदै। यसकारण होसियार हौ, तिमीमा भएको उज्यालो अँध्यारो नहोस्। यस कारणले गर्दाखेरि हामीमा जुन एउटा उज्यालो गइराखेको छ त्यसमा यदि अँध्यारो भयो भने त्यहाँनिर जब अँध्यारो हुनु बित्तिकै त्यो अन्धकारले ढाक्दछ। जब अन्धकारले ढाक्दछ भने चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि कहाँ को छ भन्ने कुरा हामी हिँड्दै हिँड्दै हाम्रो खुट्टाले लागेको हुन्छ, हामी देख्दै देख्दैनौँ। अनि हामीलाई बल्ल ठेस लाग्छ। जब ठेस लाग्छ बल्ल त्यतिखेर हामी चिच्याउँछौँ अथवा हामी केही न केही शब्द प्रकट गर्छौँ, बोल्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले हाम्रो आँखालाई निप्न दिनु हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो विश्वासलाई निप्न दिनु हुँदैन। म विशेष प्रभुलाई धन्यवाद दिन चाहन्छु। यदि तिमीहरूको सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ भने तथा कुनै भाग अँध्यारो छैन भने त्यो पूर्ण उज्यालो हुन्छ, जसरी बत्तीको किरणले तिमीहरूलाई उज्यालो दिन्छ। आज जब हामी अहिले है बाहिर त उज्यालो छ, यहाँभित्र यो बत्ती बालिरहेको छौँ। जब हामी बाहिर उज्यालोमा निस्किन्छौँ, सबै कुराले, सबै पर परकोले पनि हामीलाई देख्दछ। जब अन्धकार छ भने हामी त केही पनि देख्न सक्दैनौँ, होइन? जब त्यहाँनिर अन्धकारले ढाक्दछ हामी केही देख्दैनौँ। जब उज्यालो आउँछ भने त पर परबाट देख्छ, त्यसको आकृतिहरू देख्छ, त्यहाँको संरचनाहरू कस्तो खडा भएको रहेछ, त्यो कुराहरू सबै हामी देख्छौँ, प्रकाश हामी पाउँछौँ। प्रभुलाई महिमा भएको छ। यहाँ फेरि पनि यो समय म सञ्चालन गर्ने सञ्चालिकालाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।